यति बेला म कोहलपुर नगरपालिकामा आइपुगेको छु। मसँग कुराकानीका लागि कोहलपुर नगरपालिकाका नगर प्रमुख तथा कोहलपुर नगर विकास समितिका अध्यक्ष पूर्णप्रसाद आचार्य हुनुहुन्छ। हामी कोहलपुर नगर विकास समितिले कोहलपुर सौन्दर्यकरण अभियान अन्तर्गत अहिले विभिन्न किसिमका संरचना निर्माण सुरु गरेको छ र त्यो अभियानका विषयमा र त्यो कार्यक्रमका विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई कुराकानीमा।
धन्यवाद।
यो नगर विकास क्षेत्रमा संरचना निर्माणको काम सुरु भएको छ होइन? सर्वप्रथम यो परियोजना के हो, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब यो सर्वप्रथम त कोहलपुर नगर विकास समिति भित्रको उसको आफ्नो एउटा निश्चित क्षेत्र छ, त्यो क्षेत्रभित्रको पूर्वाधार विकासमा हामीले नगर विकास समितिको आफ्नो आफ्नो आन्तरिक आम्दानी, विशेष गरी यसको ऐनले पनि यो परियोजनाले पनि यसका घडेरीहरू व्यवस्थित तौरले घडेरीहरू चाहिँ तयार गरेर घडेरीहरू बिक्री गरेर आएको आम्दानीबाट नगर विकास क्षेत्रभित्र पूर्वाधारहरू निर्माण गर्न सक्ने हाम्रो चाहिँ एउटा कानुनी प्रावधान छ। त्यो चाहिँ एउटा कानुनले पनि त्यो अधिकारहरू प्रत्यायोजित गरेको छ। जस अन्तर्गत कोहलपुरको सौन्दर्यकरण अथवा कोहलपुरको सहरीकरणलाई कोहलपुर नगर विकास समितिले धेरै ठुलो जोड दिएको छ। वास्तवमा एउटा व्यवस्थित बसोबासका हिसाबले एउटा चाहिँ व्यवस्थित पूर्वाधार निर्माण हुने गरी गरिएको जुन नक्साङ्कन छ जुन नगर विकास क्षेत्रको, त्यसले कोहलपुरको सौन्दर्यलाई अथवा कोहलपुरको सहरीकरणलाई धेरै ठुलो टेवा पुर्याएको छ। जुन क्षेत्रफलमै, जुन नगर विकास क्षेत्रमै नेपाल मेडिकल कलेज पनि छ र अहिले चाहिँ नि अत्यन्तै व्यवस्थित व्यावसायिक भवनहरू पनि बनिरहेका छन्, होटल व्यवसाय लगायत थुप्रै चाहिँ एउटा व्यवस्थित व्यवसाय पनि जोडिएको छ नगर विकासभित्र। र पछिल्लो समय अब हामीले नगर विकासभित्र अहिले कोहलपुरको जुन जनसङ्ख्याको चाप अथवा यातायातका स्रोत साधनहरूको जुन चाप अहिले बढिरहेको छ दिनानुदिन, त्यो नगर विकासभित्र पनि भएका बाटाहरू पनि साँघुरो हुन थाले कि, किनभने त्यही बाटोमा पैदल यात्रुहरू हिँड्ने, त्यही बाटोमा साइकल, मोटरसाइकल अथवा दुई पाङ्ग्रे, चार पाङ्ग्रे सबै सवारी साधनहरू सँगसँगै हिँड्दै गर्दाखेरि त्यसले दुर्घटनाका जोखिमहरू पनि बढेको, त्यसले सहरलाई कुरूप पनि बनाएको। त्यसका लागि पहिले नै प्लानिङ गरेको नगर विकास, कोहलपुरको नगर विकास गठन हुँदा नै जुन खालको प्लानिङ थियो त्यो गुरु योजना, नगर विकासको गुरु योजनाले जुन चाहिँ तय गरेका क्षेत्रहरू छन्, फुटपाथ छ, बाटो छ, नाली छ, ग्रिनरी एरियाहरू जुन चाहिँ छुट्याइएको छ गुरु योजनाभित्र, अहिले हामीले त्यो बढ्दो चापलाई, सवारीको चापलाई र पैदल यात्रुहरूको चापलाई अथवा सघन सवारीको जुन अहिले चाहिँ नि व्यापकता भइरहेको छ, यसलाई सम्बोधन गर्नका लागि हामीले नगर विकास क्षेत्रभित्र रहेका विशेष गरी 30 मिटरको बाटाहरू न्यु रोड देखि मेडिकल कलेजसम्म र तपाईँको तरकारी जुन हाम्रो चाहिँ कृषि हाट बजार छ त्यहाँदेखि लिएर एनटिभीसम्मको त्यो 30 मिटरका जुन चाहिँ ठुला बाटाहरू छन्, पहिलो चरणमा त्यो मूल बाटाहरूलाई फुटपाथ व्यवस्थापन गर्ने, करिब करिब 4 मिटर जति हाम्रो चाहिँ फुटपाथको लागि भनेर त्यो गुरु योजनामै त्यो चाहिँ फुटपाथ छोडिएको छ। अब फुटपाथहरूमा कस्तो छ भने अहिले अब नगर विकासले फुटपाथ व्यवस्थापन गर्न नसकेको कारणले गर्दा त्यहाँ घरधनीहरूले आफैले लगानी गरेर अगाडिपट्टि चाहिँ नि फर्सहरू गर्ने, भनौँ त्यसको कुनै मापदण्डमा नगइकन आफ्नो इच्छाले, आफ्नो चाहिँ नि रुचिले कहीँ चाहिँ नि अर्को भाग छ, कहीँ गहिरो भाग छ, त्यस्तो ठाउँमा पैदल यात्रुहरूलाई हिँडडुल गर्न अप्ठ्यारो भइरहेको छ। त्यो ठाउँमा फेरि कस्तो देखिन्छ भने तपाईँको चाहिँ नि कहीँ कतै व्यवसायीहरूले पनि फुटपाथलाई पनि व्यवसायको लागि प्रयोग गरेको, गाडी पार्किङहरू भइरहेको अथवा केही हेभी इक्विपमेन्टहरू पनि त्यहाँ चाहिँ नि बसिरहेको त्यो फुटपाथमा, त्यसले सडक दुर्घटनादेखि लगेर अरू सहरको कुरूपतालाई बढायो। त्यसरी त्यसलाई हामीले सौन्दर्यकरणमा जोड्नुपर्छ। अब किनभने बजार भनेकै सौन्दर्यकरणसँग पनि त्यसको चाहिँ एउटा अर्थ रहन्छ। त्यसको कारणले हामीले फुटपाथहरू निर्माण गर्ने, एक नासको फुटपाथ कोहलपुर मेडिकल कलेजदेखि न्यु रोड चोकसम्म एक नासको फुटपाथहरू निर्माण गर्ने र त्यसमा विशेष अपाङ्ग मैत्री फुटपाथ, अपाङ्गता भएका विशेष गरी दृष्टिविहीन नागरिकहरूलाई पनि त्यो फुटपाथबाट चाहिँ आवागमन सजिलो हुने गरी त्यो पूर्वाधार निर्माण गर्ने र अर्को कुरा, अहिले सघन बस्तीहरू र सघन बजार अगाडि बढिरहेको अवस्थामा त्यो दुर्घटनाहरू अथवा चोरीहरू अथवा असुरक्षा महसुस पनि भइरहेको छ। त्यसलाई निगरानी गर्नका लागि अत्याधुनिक तपाईँको चाहिँ सिसिटिभी क्यामेराहरू पनि त्यसमा जडान गर्ने र त्यसका लागि हामीले लाइटको पनि स्ट्रिट लाइटहरू विशेष गरी न्यु रोड चोकदेखि मेडिकल कलेज र कृषि हाट बजारदेखि एनटिभीसम्मको ठुलो बाटोमा स्ट्रिट लाइटहरू जडान गर्ने र अरू सहायक बाटोहरूमा चाहिँ हामीले विद्युतका पोलमा चाहिँ नि अब एकदम प्रविधि मैत्री लाइटहरू पनि त्यसमा जडान गरेर कोहलपुरको नगर विकास क्षेत्रलाई कमसेकम कुनै पनि समयमा हिडडुल गर्दा आफूलाई असुरक्षित महसुस नहुने गरी, सहजता हुने गरी र त्यहाँको व्यवसायहरूलाई पनि प्रवर्धन गर्नका लागि कतिपय अवस्थामा रात्रिकालीन रूपमा पनि त्यहाँको चाहिँ बजार व्यवस्थापन हुने गरी हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब यो चाहिँ निर्माण व्यवसायले काम सुरु गर्नुभएको छ र यो आर्थिक वर्षमा नै यो काम सम्पन्न हुने गरी नगर विकास समितिले सम्झौता पनि गरेको छ।
जसो अहिले कोहलपुरको गोलपार्क क्षेत्रमा पनि संरचना निर्माणको काम भइराखेको छ होइन? यो चाहिँ तपाईँहरू आउनुभन्दा अगाडि नै बनेको र अहिले पनि गोलपार्कलाई जसरी सञ्चालन गर्नुपर्ने थियो, जसरी सञ्चालन हुनुपर्ने थियो त्यसरी सञ्चालन भइराखेको अवस्था छैन होइन? त्यहाँ अहिले संरचना पनि निर्माण हुँदैछ। अब चाहिँ गोलपार्क क्षेत्रलाई चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्य हो तपाईँहरूको, के हो खास?
यसो छ, अब भ्यू टावर तयार भयो, किन त्यो सार्वजनिक सम्पत्ति हो।
हजुर।
अब सार्वजनिक सम्पत्तिको सदुपयोग पनि सार्वजनिक ऐन कानुनभित्र रहेर गर्नुपर्छ। मलाई खुसी लागेको भरमा मैले त्यो सम्पत्तिको सदुपयोग गर्ने अथवा उपभोग गर्ने, प्रयोग गर्ने भन्ने हुँदैन। त्यसको पनि केही निश्चित कानुनहरू छन्, त्यो कानुनको परिधिभित्र रहेर हामीले भ्यू टावरलाई सञ्चालन व्यवस्थापन गर्ने हो। त्यसका लागि हामीले कार्यपालिकाबाट उपसमिति बनाएर उपसमितिको रायका आधारमा सञ्चालन व्यवस्थापनका लागि प्रक्रियाहरू अगाडि बढायौँ। तथापि अब हामीले त्यो निजी क्षेत्रले नै त्यो भ्यू टावर व्यवस्थापन सञ्चालनको जिम्मा लिन सके राम्रो हुन्थ्यो भनेर हामीले अगाडि बढेको हो। त्यो केही चाहिँ प्राविधिक विषयहरू पनि छन्, त्यो अहिलेसम्म सञ्चालन हुन सकेको छैन। तथापि हामी त्यो सञ्चालन गर्नका लागि हामीले बनाएका कानुनहरू, हामीले बनाएका कार्यविधिहरूलाई संशोधन गरेर त्यसलाई सहजीकरण गरेर पनि अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। र मलाई आशा छ निकट भविष्यमै त्यो सञ्चालन व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रबाटै कोही व्यक्ति अथवा फर्मले चाहिँ लिनुहुन्छ, सम्झौता गर्नुहुन्छ पालिकासँग भन्ने मलाई लाग्छ। त्यसमा हाम्रो संवादहरू पनि भइरहेको छ। र अब त्यो भ्यू टावर बन्दै गरेको, भ्यू टावरको बाहिरी भागमा बन्दै गरेको संरचना पनि फुटपाथकै लागि हो, किनभने हाम्रो 5 मिटरको फुटपाथ बन्छ।
हजुर।
त्यो 5 मिटरको फुटपाथ बन्ने भएकोले त्यो फुटपाथ व्यवस्थापन गर्नका लागि त्यहाँ बाउन्ड्रीहरू बनिरहेको छ। त्यहाँ हाम्रो चाहिँ डेकोरेट लाइटहरू पनि हुन्छ त्यो गोलपार्क एरियामा। र हामी दोस्रो चरणमा अब लगत्तै हामी दोस्रो चरणको चाहिँ नि बोलपत्र आह्वान गरेर त्यो भ्यू टावरको आसपासमा रहेको त्यो गोल पार्कको आसपासमा जुन खाली जमिन छ त्यसलाई एउटा पार्कका रूपमा पनि विकसित गर्नका लागि अब लगत्तै हामी दोस्रो चरणको चाहिँ नि बोलपत्र आह्वान पनि गर्दैछौँ।
अर्कोतिर जसो अहिले तपाईँहरूले सौन्दर्यकरण कार्यक्रम अन्तर्गत, परियोजना अन्तर्गत नै अहिले काम भइराखेको छ होइन? कतिपय अवस्थामा जहाँ जहाँ नगर विकास समितिले संरचना निर्माण गर्ने, फुटपाथ बनाउने भनेको छ, त्यहाँ अघि तपाईँले अघि पनि सङ्केत गर्नुभयो, त्यहाँ व्यक्तिगत संरचनाहरू व्यवसायीहरूले चाहिँ आफू खुसी बनाएका संरचनाहरू पनि छन्। त्यसमा चाहिँ नगर विकास समितिले संरचना निर्माण गर्दा त्यसो अवरोध हुने, त्यसो कामै हुन नसक्ने अवस्था आउन सक्ने सम्भावना पनि देखिन्छ। के छ यसमा? यो नगर विकास समिति त्यसरी नै अगाडि बढ्छ अथवा काम हुन्छ हुँदैन, के छ?
होइन, यस्तो छ, नगर विकास क्षेत्रभित्र तपाईँको चाहिँ न्यु रोड अथवा विद्युत रोड अथवा हरियाली मार्ग अथवा कृषि हाट बजार एनटिभी रोड, यो क्षेत्रमा चाहिँ त्यस्तो संरचना अतिक्रमण भएको अवस्था होइन। त्यो सडक पेटीहरू खाली भएको अवस्थामा व्यवसायीहरूले कहीँ कतै व्यावसायिक सिलसिलामा केही अलिकति त्यो अस्थायी प्रकृतिका सरसामानहरू राखेर त्यो उपभोग गरेको देखिन्छ। तर त्यो चाहिँ एकदमै सङ्गठित रूपले अथवा नियतवश फुटपाथहरू कब्जा गरेको भन्ने छैन। त्यसो भए कारण त्यहाँ अवरोध पनि छैन। र अब सौन्दर्यीकरणसँग जोड्ने कुरा, फुटपाथ निर्माण गर्ने कुरामा व्यवसायीहरूको असहयोग पनि छैन हामीलाई, उहाँहरू खुसी हुनुहुन्छ होइन। अब किनभने सबैभन्दा ठुलो उहाँहरूकै मागका आधारमा, टाउनवासीकै अनुरोधका आधारमा हामीले त्यो कामहरू गर्दैछौँ। किनभने यहाँ चाहिँ रात्रिकालीन रूपमा चाहिँ आवागमनमा समस्या भयो, लाइटको व्यवस्थापन हुन सकेन भनेपछि हामीले लाइटको व्यवस्थापन हामीले त्यसलाई एउटा कन्सेप्ट बनायौँ। त्यसपछि लाइट मात्रै भएर पनि भएन, फेरि त्यहाँ सुरक्षाको व्यवस्थापन, किनभने बजार क्षेत्र हो, चोरीहरू, डकैतीहरू, लुटपाटहरू पनि भइरहेका घटनाहरू हामीले हेरेका छौँ। सवारी दुर्घटनाहरूमा पनि विवादहरू भइरहेको, यसलाई नियमन गर्नका लागि सीसीटीभी जडान गर्नुपर्छ भन्ने कुरासँग सहमत भएर हामीले त्यहाँ सीसीटीभी फुटेज एकदम क्यामेराहरू पनि जडान गर्दैछौँ।
हजुर।
र त्यस सँगसँगै फुटपाथलाई पनि व्यवस्थापन भयो भने अब किनभने मैले अघि पनि जोडेँ, अत्याधिक सवारी साधनको चाप बढेको छ, त्यसले गर्दाखेरि हाम्रा भएका बाटाहरू साँघुरो देखिन थालेका छन्, अस्तव्यस्त पार्किङ छ। त्यसका कारणले फुटपाथ हामीले बनायौँ भने फुटपाथबाट विशुद्ध चाहिने पैदल यात्रीहरूले त्यहाँको व्यावसायिक प्रयोजनका लागि अथवा आफ्नो आवागमनका लागि चाहिँ नि त्यो 4 मिटरको फुटपाथ चाहिँ खुल्ला राख्न सक्यौँ भने त सवारी दुर्घटनाबाट पनि हामी जोगिन्छौँ, सहरी सौन्दर्यीकरण पनि देखिन्छ, पार्किङ पनि व्यवस्थापन गर्न सकिन्छ। त्यसका कारणले त्यही टाउनवासीहरूकै अनुरोधमा हामीले यी कार्यक्रमहरूलाई अगाडि सारेका हौँ। त्यहाँ अतिक्रमण गरेको अथवा त्यो नियतवश चाहिँ हामीसँग चाहिँ सवाल जवाफमा आएको भन्ने कुराहरू छैन।
अर्कोतिर जसो कोहलपुर नगरपालिकामा जो जनसङ्ख्या एकदम बढ्दो अवस्थामा छ, अघि पनि भनिसक्नु भएको छ, सवारी आवागमनको पनि एकदमै बढ्दो अवस्था छ र व्यावसायिक रूपमा पनि ठुला ठुला संरचनाहरू बन्ने, ठुला ठुला व्यवसायहरू बन्ने क्रम जारी छ। जस्तो तपाईँहरूले अहिले नगर विकास समितिमा सौन्दर्यकरण गर्ने होइन, यो लाइटहरू, सीसीटीभी क्यामेरा लगायतको जुन संरचना निर्माण गरिरहनु भएको छ, तपाईँहरूको उद्देश्य अथवा तपाईँहरूको लक्ष्य त्यो कुरा छ कि छैन कि अब कोहलपुरको जो कोर एरिया छ, अलिकति बजार एरियामा रात्रिकालीन व्यवसाय सञ्चालनका लागि त्यसको तयारी हो अथवा त्यसरी योजना बनाएर जाँदै हुनुहुन्छ के छ?
अनि यस्तो छ, अब पहिलो कुरा त रात्रिकालीन व्यवसाय सञ्चालन गर्नु पूर्व त्यसको लागि त तयारी पनि पर्याप्त हुनु पर्यो। हामीले रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने भनेर मात्र हुँदैन, त्यसका लागि त पूर्वाधार अघि हामीले भन्यौँ भने त्यहाँको शान्ति सुरक्षामा खलल नहुने गरी त्यसको निगरानी बढाउन सक्नु पर्यो होइन, अब लाइटको व्यवस्था गर्न पर्यो, थुप्रै कुराहरू छन् त।
हजुर।
रात्रिकालीन व्यवसाय, रात्रिकालीन भनेको 24 सम्भव भयो भने एउटा चाहिँ कोहलपुरको मेडिकल कलेज आसपासका व्यवसाय त अहिले पनि मलाई लाग्छ अघोषित रूपमा 24 घन्टा सञ्चालनमा छ होइन।
चलिरहेछ।
अब यो अरू बाँकी व्यवसायहरूलाई पनि सँगसँगै लैजानका लागि अब हामीले स्थानीय प्रशासनसँग पनि समन्वय गर्नुपर्छ, किन शान्ति सुरक्षाको कुरा जोडिन्छ, व्यावसायिक सुरक्षाको कुरा पनि जोडिन्छ। त्यसका कारण त्यसका निम्ति हामीले केही पूर्वाधारहरू तयार गऱ्यौँ भने अनि यो फेरि त्यो बहस संवादका रूपमा अगाडि आउला। त्यो पूर्वाधार भयो भने व्यवसायहरूले आफूलाई चाहिँ रात्रिकालीन रूपमा पनि हामी व्यवसाय गर्न सक्ने अवस्थामा पुग्यौँ भन्ने कुरा आयो भने त्यसमा स्थानीय प्रशासनले पनि सहजीकरण गर्छ र त्यसको चहल पहल, बजारको चहल पहल हामीलाई बढाउन पनि सजिलो सम्भावना देखिन्छ।
त्यसको सम्भावना चाहिँ देखिन्छ होइन कोहलपुरमा?
किनभने अब नगर विकास क्षेत्र हो, यसको अब गुरु योजना छ होइन, व्यवस्थित ठाउँ पनि हो र त्यसका लागि चाहिँ नि अब कोहलपुरमा होटल व्यवसायीहरू अथवा किराना व्यवसायीहरूसँग सम्बन्धित मेडिकल कलेज अथवा अन्य व्यवसायहरू पनि नजिक नजिकमा छन्।
हजुर।
24 घन्टा सेवा प्रवाह गरिरहने त्यति ठुला संरचनाहरू भएको ठाउँमा त्यो व्यवसायसँग, त्यो संरचनासँग, त्यो संस्थासँग समन्वय हुने खालका व्यवसायहरू मैले अघि पनि भने नि, अघोषित रूपमा केही व्यवसाय जस्तै मेडिकल व्यवसायहरू 24 घन्टा खुल्ला छन्।
हजुर।
मेडिकल कलेजको आसपासमा होटल व्यवसायीहरू, किनभने बिरामीहरू त 24 घन्टा बिरामीहरूको त आवजावत बढिरहेको हुन्छ, होटल व्यवसायहरू, साना होटल व्यवसायहरू खुल्ला छन्। त्यसै गरी भोलि चाहिँ नि थप व्यवसायहरू पनि व्यवसायीले आफूलाई चाहिँ नि लाभ लिन सक्ने गरी व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि हामीले निर्माण गर्न लागेको संरचनाले टेवा नै पुग्छ भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।